पछि म हिँड्न लागे, येशूको पछि म हिँड्न लागे, दुनियाँलाई त्यागी क्रुसलाई बोकी, येशूको पछि म हिँड्न लागे, फर्कदिन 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 फर्कदिन। आमाले मलाई, बाबाले मलाई, सबैले मलाई त्यागे तापनि, येशूको पछि म हिँड्न लागे, फर्कदिन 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 फर्कदिन। माटोको मेरो छिमरको शरीर, माटोमा फेरि नमिलेसम्म, येशूको पछि म हिँड्न लागे, फर्कदिन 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 फर्कदिन। प्रभु तपाईँलाई धन्यवाद। येशू राजा, जति पनि तपाईँका छोराछोरीहरूले प्रभु तपाईँमा ग्रहण गर्नुभएको छ प्रभु, प्रभु
यो सुन्दर समयमा तपाईँ परमेश्वरले अनुग्रह गर्नुभयो।
यस्तो शक्ति दिनुहोस् कि परमेश्वर पिता प्रभु सहायता गर्नुभएको होस्।
आज
धन्यवाद प्रेमी परमेश्वर पिता प्रभु।
मैले यहाँ एउटा ज्योति
प्रभु जति पनि विगतमा गरेका गल्ती त्रुटिलाई क्षमा गर्नुभएको होस्, दया गर्नुभएको होस्। येशू राजा, हालेलुया।
आज यहाँ मैले दुईवटा ज्योति देख्दछु है। दुईजना मानिसलाई ती ज्योतिले छोएको छ, तर यहाँ को हुनुहुन्छ मलाई थाहा छैन। ती ज्योतिलाई दुईजना मानिसलाई ती ज्योतिले छुनु भएको छ, तिनले परमेश्वरको काम गरेको छ। आमेन।
आमेन।
दुईजना व्यक्ति परमेश्वरले चुन्नु भएको हो, एकजना पुरुष हुनुहुन्छ, एकजना महिला हुनुहुन्छ, को हुनुहुन्छ मलाई थाहा छैन, तर पवित्र आत्माको ज्योति तिनीमाथि परेको छ।
आमेन।
जो भए पनि ग्रहण गर्नुहोस्, परमेश्वरले काम गर्नुहुनेछ येशूको नाममा।
हालेलुया। आमेन।
शक्तिले भरिन्छ। ओ राजा, धन्यवाद परमेश्वर। ग्रहण गर्नुहुन्छ नि, मैले जे जे भन्यो त्यो भन्नुपर्छ है त। कि गर्दैन होइन नि,
होइन, म आफ्नै
भन्छु त्यही भन्नुहोस् है त। आँखा चिम्म गरेर भन्नु।
ए हल्ला नगर है बाबु।
हे परमेश्वर पिता, भन्नुहोस्, हे परमेश्वर पिता,
पिता,
म तपाईँको छोरी तपाईँको शरणमा आउँदैछु, मलाई लिनुहोस्, तपाईँ मेरो पिता हुनुहोस्।
म तपाईँको छोरी, तपाईँको शरणमा आउँदैछु। प्रभु, तपाईँ मेरो पिता हुनुहोस्।
पुर्खादेखिको सबै पापहरूलाई क्षमा गरिकन मलाई ग्रहण गर्नुहोस्।
पुर्खादेखिको सबै पापहरूलाई क्षमा गरिकन मलाई ग्रहण गर्नुहोस्।
म तपाईँमा जिउन चाहन्छु, तपाईँको छोरी हुन चाहन्छु।
म तपाईँमा जिउन चाहन्छु। तपाईँको छोरी हुन चाहन्छु।
हे पिता, ममाथि दया गर्नुहोस्।
हे पिता, ममाथि दया गर्नुहोस्।
प्रभु येशू आउनुहोस्, मेरो हृदयमा बास गर्नुहोस्।
प्रभु येशू आउनुहोस्, मेरो हृदयमा बास गर्नुहोस्।
तपाईँ मेरो मुक्तिदाता, जीवनदाता, उद्धारकर्ता हुनुहुन्छ भनी म ग्रहण गर्दछु।
तपाईँ मेरो दाता, जीवनदाता, उद्धारकर्ता हुनुहुन्छ भनी म ग्रहण गर्दछु।
तपाईँको निम्ति मेरो हृदय सधैँको लागि खुल्ला राख्नेछु।
तपाईँको निम्ति मेरो हृदय सधैँको लागि खुला राख्नेछु।
आउनुहोस्, तपाईँ म भित्र बास गर्नुहोस्।
आउनुहोस्, तपाईँ मभित्र बास गर्नुहोस्।
तपाईँले मेरो निम्ति रगत बगाएर मेरो सारा पापहरूलाई मेटाउनुभयो।
तपाईँले मेरो निम्ति रगत बगाएर मेरो संसार हटाउनुभयो।
तपाईँलाई धन्यवाद।
तपाईँलाई धन्यवाद।
अबदेखि उसो तपाईँ ममा रहनुहोस्, म तपाईँमा रहनेछु।
अबदेखि यसो तपाईँ ममा रहनुहोस्, म तपाईँमा रहनेछु।
मेरो शरीर दुर्बल छ, कमजोरी छ, तपाईँको शक्ति, तपाईँको बल मलाई दिनुहोस्।
मेरो शरीर दुर्बल छ, कमजोरी छ, तपाईँको शक्ति तपाईँको बनाइदिनुहोस्।
म पनि मृग झैँ दौडिन सक्छु।
म पनि वचन दौडिन सक्छु।
तपाईँको नाउँमा म दौडिन चाहन्छु, म हिँड्न चाहन्छु।
तपाईँको नाउँमा दौडिन चाहन्छु।
मलाई नयाँ शक्ति, नयाँ बल दिनुहोस्।
मलाई नयाँ शक्ति, नयाँ बल दिनुहोस्।
पिता, तपाईँलाई धन्यवाद।
पिता, तपाईँलाई धन्यवाद।
मेरो निम्ति एकमात्र पुत्रलाई पठाउनुभयो, मलाई नयाँ जीवन दिनुभयो।
मेरो निम्ति मात्र पुत्रलाई पठाउनुभयो, मलाई नयाँ जीवन दिनुभयो।
तपाईँलाई धन्यवाद।
तपाईँलाई धन्यवाद।
पिता, पुत्र, पवित्र आत्मा, त्रिएक परमेश्वर हृदयदेखि प्रशंसा महिमा होस्।
पिता, पुत्र, पवित्र आत्मा, परमेश्वर, हृदयदेखि प्रशंसा महिमा होस्।
प्रभु येशूको पवित्र नाउँमा आमेन।
प्रभु येशूको पवित्र नाममा। आमेन।
आमेन।
परमेश्वरलाई धन्यवाद।
म जे भन्छु त्यो भन्नुहोस् है। हे परमेश्वर पिता, म माथि दया गर्नुहोस्।
हे परमेश्वर पिता, ममाथि दया गर्नुहोस्।
तपाईँ मेरो पिता हुनुहुन्छ।
तपाईँ मेरो पिता हुनुहुन्छ।
तपाईँले मलाई आफ्नै स्वरूपमा बनाउनु भयो, मलाई थाहै थिएन।
तपाईँले मलाई आफ्नो स्वरूपमा बनाउनु भयो, मलाई थाहै थिएन।
हे परमेश्वर पिता, मैले कति भुल गरेँ, कति पाप गरेँ, मेरो पुर्खाले कति पाप गरे, मलाई थाहा छैन।
हे परमेश्वर पिता, मैले कति भुल गरेँ, कति पाप गरेँ, मेरो पुर्खाले कति पाप गरे, मलाई थाहा छैन।
तर परमेश्वर पिता, यी सबै पापहरूलाई क्षमा गर्नुहोस्।
तर परमेश्वर पिता, यी सबै पापहरूलाई क्षमा गर्नुहोस्, मलाई आफ्नो सन्तान बनाउनुहोस्, किनकि म तपाईँको सन्तान हुन चाहन्छु, किनकि तपाईँ मेरो सृष्टिकर्ता पिता हुनुहुन्छ।
मलाई आफ्नो सन्तान बनाउनुहोस्, किनकि म तपाईँको सन्तान हुन चाहन्छु, किनकि तपाईँ मेरो सृष्टिकर्ता पिता हुनुहुन्छ। तपाईँलाई धन्यवाद।
तपाईँलाई धन्यवाद।
हे परमेश्वर पिता, तपाईँका एकमात्र पुत्र प्रभु येशूलाई मेरो जीवनदाता, मेरो मुक्तिदाता, मेरो उद्धारकर्ता म ग्रहण गर्दछु।
हे परमेश्वर पिता, तपाईँका एकमात्र पुत्र प्रभु येशूलाई मेरो जीवनदाता, मेरो मुक्तिदाता, मेरो उद्धारकर्ता ग्रहण गर्दछु।
हे परमेश्वर पिता, म माथि दया गर्नुहोस्।
हे परमेश्वर पिता, ममाथि दया गर्नुहोस्।
हे प्रभु येशू, मेरो हृदयको ढोकालाई सदा सर्वदा म खुल्ला राख्दछु।
हे प्रभु येशू, मेरो हृदयको ढोकालाई सदा सर्वदा खुल्ला राख्दछु।
आउनुहोस्, म भित्र बास गर्नुहोस्।
आउनुहोस्, म भित्र बास गर्नुहोस्।
म तपाईँलाई ग्रहण गर्दछु।
म तपाईँलाई ग्रहण गर्दछु।
म तपाईँलाई हृदयमा बास दिँदछु।
म तपाईँलाई हृदयमा बास दिँदछु।
हे प्रभु येशू, मेरो उद्धारकर्ता, आउनुहोस्, म भित्र बास गर्नुहोस्।
हे प्रभु येशू, मेरो उद्धारकर्ता, आउनुहोस्, पवित्र आत्मा बास गर्नुहोस्।
मेरो जीवनमा तपाईँको योजना, इच्छा, चाहना जे छ पुरा गर्नुहोस्।
मेरो जीवनमा तपाईँको योजना जे छ, चाहना जे छ पुरा गर्नुहोस्।
धन्यवाद।
धन्यवाद।
पिता, पुत्र, पवित्र आत्मा, मेरो हृदयमा सदा सर्वदा बास गर्नुहोस्।
पिता, पुत्र, पवित्र आत्मा मेरो हृदयमा सदा सर्वदा बास गर्नुहोस्।
धन्यवाद।
धन्यवाद।
प्रभु येशूको पवित्र नाम।
प्रभु येशूको पवित्र नाममा।
आमेन।
आमेन।
शरणमा आउँदैछु।
म तपाईँको शरणमा आउँदैछु।
हे परमेश्वर पिता, तपाईँले मलाई सृष्टि गर्नुभयो, तर मैले तपाईँकै विरुद्धमा अनगिन्ती पापहरू गरेँ।
हे परमेश्वर पिता, तपाईँले मलाई सृष्टि गर्नुभयो, तर मैले तपाईँकै विरुद्धमा अनगिन्ती पापहरू गरेँ।
हे परमेश्वर पिता, ममाथि दया गर्नुहोस्, मलाई क्षमा गर्नुहोस्।
हे परमेश्वर पिता, म माथि दया गर्नुहोस्, मलाई क्षमा गर्नुहोस्।
म तपाईँको छोरी हुन चाहन्छु।
म तपाईँको छोरी हुन चाहन्छु।
हे परमेश्वर पिता, तपाईँको एकमात्र पुत्र येशू ख्रीष्टलाई मेरो मुक्तिदाता, मेरो जीवनदाता, मेरो उद्धारकर्ता ग्रहण गर्दछु।
हे परमेश्वर पिता, एकमात्र पुत्र येशू ख्रीष्टलाई मेरो मुक्तिदाता, मेरो जीवनदाता, मेरो उद्धारकर्ता ग्रहण गर्दछु।
उहाँको पवित्र नाममा म विश्वास गर्दछु, किनकि मैले गरेका हरेक गल्ती, हरेक भुलहरू, हरेक पापहरू उहाँको नाउँमा मात्रै क्षमा छ भन्ने कुरा मैले थाहा पाएँ।
उहाँको पवित्र नाममा विश्वास गर्दछु, किनकि मैले गरेँ हरेक गल्ती, हरेक भुलहरू, हरेक पाप उहाँको नाम मात्र क्षमा भन्ने कुरा
Amen. Hallelujah.
हे परमेश्वर पिता, तपाईँको आफ्नै नामको खातिर म माथि दया गर्नुहोस्, मलाई क्षमा गर्नुहोस्।
हे परमेश्वर, आफ्नै नामको खातिर म माथि दया गर्नुहोस्, मलाई क्षमा गर्नुहोस्।
Amen, Jesus.
हे प्रभु येशू, म तपाईँलाई मेरो हृदयको ढोकाहरू खोल्दछु।
हे प्रभु येशू, म तपाईँलाई मेरो हृदयको ढोकाहरू खोल्दछु।
मेरो सारा पापहरूलाई बिर्सेर म भित्र बास गर्न आउनुहोस्।
मेरो सारा पापहरूलाई बिर्सेर म भित्र बास गर्न आउनुहोस्।
म तपाईँलाई ग्रहण गर्दछु।
म तपाईँलाई ग्रहण गर्दछु।
हे प्रभु येशू, मेरो बिन्ती, मेरो पुकारलाई सुन्नुहोस्,
हे प्रभु येशू, मेरो बिन्ती, मेरो पुकार सुन्नुहोस्,
Amen. Hallelujah.
मेरो पुकारलाई सुन्नुहोस्।
मेरो पुकारलाई सुन्नुहोस् अनि मलाई आफ्नो छोरी स्वीकार गर्नुहोस्।
अनि मलाई आफ्नो छोरी स्वीकार गर्नुहोस्। धन्यवाद।
धन्यवाद।
मेरो बिन्ती,
Amen, Jesus.
मेरो बिन्ती, मेरो पुकार, मेरो प्रार्थना सुन्नुभयो, हृदयदेखि धन्यवाद।
मेरो पुकार, मेरो प्रार्थना सुन्नुभएकोमा हृदयदेखि नै धन्यवाद, प्रशंसा, महिमा, आदर, भक्ति चढाउँदछौँ।
प्रशंसा, महिमा, आदर, भक्ति चढाउँदछु।
पिता परमेश्वर, तपाईँले सुनेर ग्रहण गर्नुभयो।
हे परमेश्वर, सुनेर ग्रहण गर्नुभयो।
प्रभु येशूको नाममा फेरि पनि तपाईँलाई धन्यवाद।
प्रभु येशूको नाममा फेरि पनि तपाईँलाई धन्यवाद।
आमेन।
आमेन।
आफ्नो इच्छाले ग्रहण गर्नुहुन्छ नि, होइन? कि आमाले गाली गरेर आँखा चाहिँ मलाई गर्छु, मेरो आमाले गाली है।
है।
हे परमेश्वर पिता, म तपाईँको अभागी छोरी यस संसारमा थियो, तर आज मैले तपाईँले पाएँ जो मेरो सृष्टिकर्ता पिता हुनुहुँदो रहेछ।
हे परमेश्वर पिता, म तपाईँको अभागी यो संसारमा, तर आज मैले तपाईँलाई पाएँ, जो मेरो सृष्टिकर्ता पिता हुनुहुँदो रहेछ।
तर आज मेरो असल पिता पाउँदामा
तर आज मेरो असल पिता पाउँदामा म भाग्यमानी भएँ, किनकि तपाईँ मलाई प्रेम गर्नुहुन्छ।
म भाग्यमानी भएको छु, किनकि तपाईँ मलाई प्रेम गर्नुहुन्छ। हे परमेश्वर पिता, म तपाईँको चोखो वेदीमा आएको छु, म तपाईँको शरणमा आएको छु।
हे परमेश्वर पिता, म तपाईँको चोखो विधिमा आएको छु, म तपाईँको शरणमा आएको छु।
मेरो जीवनमा तपाईँको योजना
मेरो जीवनमा तपाईँको योजना
Amen.
जे छ त्यो पुरा गर्नुहोस्।
जे छ त्यो पुरा गर्नुहोस्।
म तयारी छु।
म तयारी छु।
हे परमेश्वर पिता, मेरो अनगिन्ती पापहरूलाई क्षमा गर्नुहोस्, पुर्खादेखिका सबै पापहरूलाई क्षमा गर्नुहोस् र मलाई आफ्नो छोरी बनाउनुहोस्।
हे परमेश्वर पिता, मेरो अनगिन्ती पापहरूलाई क्षमा गर्नुहोस्। पुर्खादेखिका सबै पापहरूलाई क्षमा गर्नुहोस् र मलाई आफ्नो छोरी बनाउनुहोस्।
धन्यवाद पिता।
धन्यवाद पिता।
हे पिता, तपाईँको एकमात्र पुत्र प्रभु येशूलाई मेरो जीवनदाता, मुक्तिदाता, उद्धारकर्ता भनिकन म ग्रहण गर्छु, किनकि तपाईँले आफ्ना एकमात्र पुत्रलाई मेरो निम्ति, मेरो पाप मेटाउनु निम्ति यस संसारमा पठाउनु भएको रहेछ।
हे पिता, तपाईँको एकमात्र पुत्र प्रभु येशूलाई मेरो जीवनदाता, मुक्तिदाता, उद्धारकर्ता भनिकन म ग्रहण गर्छु, किनकि तपाईँले आफ्ना एकमात्र पुत्रलाई मेरो निम्ति, मेरो पाप मेटाउनको निम्ति यो संसारमा पठाउनु भएको रहेछ।
बल्ल बल्ल मैले थाहा पाएँ।
बल्ल मैले थाहा पाएँ।
यसै कारण उहाँलाई म ग्रहण गर्दछु।
यसै कारण उहाँलाई म ग्रहण गर्छु।
पिता, ममाथि दया गर्नुहोस्।
पिता, म माथि दया गर्नु।
हे प्रभु येशू, मेरो हृदयको ढोका सदाको निम्ति तपाईँको लागि खुल्ला राख्दछु।
प्रभु येशू, मेरो हृदयको ढोका सदाको निम्ति तपाईँको लागि खुल्ला राख्दछु।
Amen. Hallelujah.
आउनुहोस्, मेरो हृदयमा बास गर्नुहोस् अनि तपाईँको इच्छा योजना अनुसार मलाई डोराउनुहोस्।
आउनुहोस्, मेरो हृदयमा बास गर्नुहोस् अनि तपाईँको इच्छा योजना अनुसार मलाई डोर्याउनुहोस्।
धन्यवाद।
धन्यवाद।
धन्यवाद परमेश्वर पिता, आफ्नो छोरीमाथि दया गर्नुहोस्, आशिष दिनु प्रभु। तपाईँको योजना, तपाईँको इच्छा उहाँको जीवनमा जे छ ती पुरो गर्नुहोस् प्रभु। तपाईँ महान हुनुहुन्छ, आफ्नो छोरीमाथि दया गर्नुहोस्। अन्धकारको शक्ति, टुनोमना छलको आत्माबाट बचाउनुहोस् प्रभु। धन्यवाद। आफ्नो हातबाट शक्ति दिनुहोस् प्रभु। धन्यवाद। ग्रहण गर्ने हो, त्यही परमेश्वरको काम गर्ने हो। परमेश्वरको अन्तिममा आमा भित्र गएर दुष्ट आत्मा जा भन्ने हो, जा भन्ने हो, निकाल्नुपर्छ है। है
आफ्नो खुट्टा उल्टा भयो, आफ्नो खुट्टा उल्टा भयो।
हो, ठिक भन्यो। दुष्ट आत्मा चाहिँ के आउँछ? खुट्टा मुनि, खुट्टा त्यसको बुद्धि रहेछ, आमा बुद्धि त्यसो छैन। दुष्ट आत्मा खुट्टा मुनि पार्नेछ है। ल ठिक छ है। दुष्ट आत्मा खुट्टा मुनि पार्छ। म जे भन्छु तिमीले त्यही भन ल है। तिमीलाई त्यति त्यो भन्दा भन्दै तिमी भित्र पवित्र आत्माको शक्ति आउनेछ। आमेन।
आमेन।
आँखा चिम्म उसले भनिसक्यो। हे पिता परमेश्वर,
हे पिता परमेश्वर,
म त सानो बालकै छु, जब ती आलले पनि
म त म त सानो बालकै थिएँ, जब ती आले पनि त्यसै भन्थे, तब तपाईँले उहाँको मुखमा
त्यसै भन्थे, तब तपाईँले उहाँको मुखमा तपाईँको वचन राखिदिनुभयो।
तपाईँको वस्त्र राखिदिनुभयो, मेरो ओठमा पनि
मेरो ओठमा पनि तपाईँको वचनको खाँचो छ।
र तपाईँको वचनको खाँचो छ।
म भित्र तपाईँ आउनुहोस्
म भित्र तपाईँ आउनुहोस्, बास गर्नुहोस्, किनकि पिता तपाईँले मलाई बोलाउनु भयो।
र बास गर्नुहोस्, किनकि पिता तपाईँले मलाई बनाउनु भयो। आज म यस संसारमा जन्मेको छु तपाईँको कामको निम्ति, तपाईँको योजना अनुसार म काम गर्न चाहन्छु।
आज म संसारमा जन्मेको छु तपाईँको कामको निम्ति, तपाईँको योजना म काम गर्न चाहन्छु।
तपाईँको आत्माले मलाई डोर्याउनुहोस्।
तपाईँको आत्माले मलाई डराउनुहोस्।
प्रभु येशूलाई म जीवनदाता,
प्रभु येशूलाई म जीवनदाता, म मुक्तिदाता ग्रहण गर्छु।
म मुक्तिदाता ग्रहण गर्छु। मेरो उद्धारकर्ता
मेरो उद्धारकर्ता ग्रहण गर्छु।
म ग्रहण गर्छु। हे येशू प्रभु, आउनुहोस्, म भित्र बास गर्नुहोस्।
हे येशू प्रभु आउनुहोस्, म भित्र बास गर्नुहोस्।
तपाईँको त्यो वचनलाई याद गर्नुहोस्,
तपाईँको त्यो वचनले याद गर्नुहोस्।
याद गर्नुहोस्। बालकहरूलाई मकहाँ आउन देऊ, तिनीहरूले नरोक
बालकहरूलाई म कहाँ आउन देऊ, तिनीहरूलाई नरोक भनेर तपाईँले
भनेर तपाईँले आफ्नो चेलाहरूलाई भन्नुभयो।
आफ्नो चेलाहरूलाई भन्नुभयो।
हे प्रभु येशू, म बालकै छु र पनि तपाईँको आत्माको शक्तिमा म ठुलो भएको छु।
हे प्रभु येशू, म बालक छु र पनि तपाईँको आत्माको शक्तिमा म ठुलो भएको छु।
म तपाईँको शरणमा
म तपाईँको शरण आउँदछु।
आउँदछु। मलाई ग्रहण गर्नुहोस्, मलाई लिनुहोस्, मलाई लिनुहोस्।
मलाई ग्रहण गर्नुहोस्, म मलाई लिनुहोस्।
तपाईँको इच्छा अनुसार मलाई डोर्याउनुहोस्।
तपाईँको इच्छा अनुसार मलाई डराउनुहोस्।
तपाईँलाई मेरो सम्पूर्ण हृदय,
तपाईँलाई मेरो सम्पूर्ण हृदय, मेरो आत्मप्राण,
मेरो आत्मा प्राण, मेरो शरीर अर्पण गर्दछु।
प्रदान गर्छु।
लिनुहोस्।
लिनुहोस्।
धन्यवाद प्रभु येशू, धन्यवाद।
धन्यवाद प्रभु येशू, धन्यवाद।
तपाईँको आत्माले मलाई डोर्याउनुहोस्।
तपाईँको आत्माले डराउनुहोस्।
म पनि शैतानलाई तपाईँको पवित्र नाममा
म पनि शैतानलाई तपाईँको पवित्र नाममा खुट्टामुनि पार्न चाहन्छु।
खुट्टामुनि पार्न चाहन्छु। धन्यवाद पिता, पुत्र, पवित्र आत्मा, तपाईँको प्रशंसा महिमा होस्।
धन्यवाद पिता, पुत्र, पवित्र आत्मा, तपाईँको प्रशंसा महिमा होस्।
प्रभु येशूको
प्रभु येशूको
5 वर्ष।
नाममा आमेन।
नाउँमा।
आमेन।
अभिषेक भरपूर परमेश्वरले गरिदिनुहोस्।
हालेलुया।
ओ राजा
धन्यवाद परमेश्वर पिता, तपाईँको दास छोरी छोरीले प्रभु, तिनजना दास छोरी तपाईँको हातमा राख्छु प्रभु।
ओ पवित्र आत्मा, ओ
तपाईँ परमेश्वर पिताले आज तपाईँले परमेश्वर पिताले आशिष बनाउनु भएको छ प्रभु।
नडराउ नडराउ, केही हुन्न, नडराउ,
तपाईँ परम प्रभु येशू राजाले तपाईँको शरणमा प्रभु डराउनु भएको छ आज।
पवित्र आत्मा बास
उनीहरूलाई प्रभु नयाँ
पवित्र
केही हुन्न सानो।
जीवन आनन्दको जीवन दिनुभएको छ प्रभु। तपाईँको दास छोरालाई पनि तपाईँको हातमा राख्छु प्रभु।
पवित्र आत्मा टच
त्यसै गरी प्रभु तपाईँ परमेश्वर आशिष दिनुभएको छ प्रभु।
आमेन।
टच
येशूको नाममा प्रभु, येशूको नाममा प्रभु,
आमेन।
टच।
धन्यवाद। तपाईँको हातमा राख्छु प्रभु। तपाईँको दास छोरी छोरीले प्रभु आज तपाईँको शरणमा प्रभु आउनलाई भन्नु भएको छ प्रभु येशू राजा।
धन्यवाद परमेश्वर, आफ्नो छोरीलाई छुनुभयो, धन्यवाद। अब यिनी बालकद्वारा मलाई आत्मामा यो कुरा आइरहेको छ, यिनी बालकद्वारा म चमत्कारी कामहरू गर्नेछु।
धन्यवाद
आमेन।
आत्मा मद्वारा बोल्दै हुनुहुन्छ, यिनी बालकद्वारा परमेश्वर त्यो गाउँमा नयाँ कामहरू गर्नुहुनेछ, गाउँमा नयाँ
धन्यवाद।
हालेलुया।
कामहरू गर्नुहुन्छ।
हरेक कुरा
धन्यवाद परमेश्वर, सबै कुरामा तपाईँलाई नै आदर महिमा प्रशंसा होस्।
उनीहरूलाई प्रभु हरेक पलमा तपाईँको साथमा प्रभुले सुरक्षित
आमेन।
आमेन।
ल
भयो न।
तिमीले शक्ति पायो। चोटो गर, चोटो गर मेरो गालामा, मेरो गालामा चोटो
माया गर्नु फेरि।
माया गर, चुप खाऊ।
फेरि त होइन है ल।
पास्टर बालाई जयमसी गर्नु पर्यो नि त, ग्रहण गरेपछि।
जन्मेसी गर छोरी, जन्मेसी गर।
अनि जय खै
जय मसीह।
तिमीले जन्मेसी गर्दैन बाबु होला।
आज
गेट।
यहाँ नानीले जन्मेसी गरिदिए।
तपाईँले जय मसीह गर्यो।
एउटा भजन गाउँ है पास्टर बा, येशूको पछि म हिँड्न लाग्यो भन्ने होइन, एकचोटि हामी उठ्न सक्छौँ। पछि म हिँड्न लागे, येशूको पछि म हिँड्न लागे, दुनियाँलाई त्यागी क्रुसलाई बोकी, येशूको पछि म हिँड्न लागे, फर्कदिन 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 फर्कदिन। आमाले मलाई, बाबाले मलाई, सबैले मलाई त्यागे तापनि, येशूको पछि म हिँड्न लागे, फर्कदिन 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 फर्कदिन। माटोको